दर्शकवृन्द, तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। राप्ती दर्पण टेलिभिजनको चिनारी कार्यक्रममा छौँ। आज हामी बुटोलमा छौँ। बुटोलमा रहेका विभिन्न कार्यालयमा गइरहेका छौँ र सम्पूर्ण कार्यालयको विस्तृत जानकारी दिने प्रयास गरिरहेका छौँ। यही क्रममा अहिले हामी भूमिगत जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयमा छौँ र यस कार्यालयका कार्यालय प्रमुख महेश पोखरेल सर हाम्रो माझमा हुनुहुन्छ। केही जानकारी दिनको लागि सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
सर, यो कार्यालयमा कहिलेदेखि हुनुहुन्छ भनिदिनुहोस् न।
नमस्कार, म महेश पोखरेल, यस कार्यालयको कार्यालय प्रमुख। म चाहिँ सिनियर डिभिजनल इन्जिनियर हुँ। यस कार्यालयमा म 2076 भदौदेखि कार्यरत छु। लगभग 3 वर्ष हुन थाल्यो।
वर्तमान अवस्थामा हाम्रो कार्यालय तपाईँहरू सबै के काममा व्यस्त हुनुहुन्छ, के गर्दैछ हाम्रो कार्यालयले भनिदिनुहोस् न।
मेरो कार्यालय भूमिगत जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय यो बुटोलमा बेस भएर यस कार्यालयको कार्यक्षेत्र पाल्पा जिल्ला, गुल्मी जिल्ला, नवलपरासी जिल्ला, बर्दघाट सुस्ता पश्चिमको नवलपरासी जिल्ला र रूपन्देही जिल्ला गरी 4 जिल्ला कार्यक्षेत्र भएको। यसले चाहिँ मूलत डिप ट्युबवेल सिँचाइ आयोजना कार्यान्वयन गर्छौँ, स्यालो ट्युबवेल सिँचाइका संरचनाहरू बनाउँछौँ, पुराना सिँचाइ संरचनाहरूको मर्मत सम्भारको काम गर्छौँ भने अर्को महत्त्वपूर्ण काम चाहिँ प्रदेश सरकारको लागि यो भूमिगत सिँचाइतर्फ परामर्श तथा प्राविधिक सल्लाह उपलब्ध गराउने काम कार्यालयले गर्छ। मूलतः यही नै हो काम।
यो भूमिगत जलस्रोतको सम्भावनाहरू हाम्रो यो चावडा जिल्लामा कतिको रहेको छ र चुनौतीका कुराहरू पनि स्पष्ट पारिदिनुहोस् न सर।
भूमिगत जलस्रोतको पोटेन्सियलिटीको हिसाबले हेर्दा नवलपरासी र रूपन्देही जिल्ला तराईका जिल्ला भए हुनाले यहाँ चाहिँ प्रचुर सम्भावना रहेको छ। त्यसै गरी पहाडी जिल्लाहरू पाल्पा र गुल्मीको हिसाबमा गुल्मीमा अलिक धेरै नै कम, खोलाका किनारहरू र भ्यालीहरूमा बाहेक गुल्मीमा खास यसको काम हुँदैन र पाल्पामा चाहिँ माडी फाँट जस्ता अलि ठुला फाँटहरूमा अलि बृहत रूपमा काम भइरहेको पनि छ। अब सम्भावनाकै हिसाबले हेर्दाखेरि अब नवलपरासी, पश्चिम नवलपरासी जिल्लाको चाहिँ टोटल हाम्रो भूमिगत सिँचाइबाट, भूमिगत स्रोतबाट सिँचाइ सम्भावना रहेको क्षेत्र चाहिँ 18,000 चान्चुन हेक्टर जमिन सम्भावना रहेको क्षेत्र भनेर अध्ययनले देखाएको छ। त्योमध्ये चाहिँ 7,508 हेक्टर जमिनमा सिँचाइ सुविधाको उपलब्धता यस कार्यालयले बनाएको छ। यो नवलपरासी जिल्लाको हकमा भने रूपन्देही जिल्लाको हकमा कुल चाहिँ 44,000 चान्चुन हेक्टर जमिनमा भूमिगत सिँचाइको सम्भाव्यता रहेकोमा 15,366 हेक्टर जमिनमा यसका भूमिगतका संरचनाहरू निर्माण भएर सिँचाइ सुविधा उपलब्ध भएको अवस्था हो। यो डाटा चाहिँ, यो तथ्याङ्क गत आर्थिक वर्षको अन्त्यसम्मको तथ्याङ्क हो। अब हामी यो वर्ष पनि काम गरिरहेछौँ। यो वर्ष पनि हामीले केही हेक्टरेजहरू, केही सय हेक्टरेजहरू थप भएको छ नवलपरासी रूपन्देहीमा। त्यस्तै गरी पाल्पाको चाहिँ एकिन तथ्याङ्क कति हेक्टरमा पोटेन्सियल छ, सम्भाव्यता छ भनेर त्यसरी विस्तृत अध्ययन हुन सकेको छैन र हामीले हालसम्म 2630 हेक्टर जमिनमा भूमिगत स्रोतबाट सिँचाइका संरचनाहरू तयार गरेका छौँ। त्यस्तै गरी गुल्मीको पनि सम्भावना कति छ भनेर अध्ययन भएको छैन र हामीले थोरै सिम्बलिक रूपमा 114 हेक्टर जमिनमा संरचनाहरू तयार गरेर हालसम्म 25,588 हेक्टर जमिनमा यस कार्यालयले भूमिगत स्रोतबाट पानी चल्ने वातावरण चाहिँ बनाएको छ।
यो प्रदेशमा अथवा विभिन्न जिल्लाहरूमा तपाईँहरूका कार्यरत जुन जुन जिल्लामा हुनुहुन्छ त्यहाँ सिँचाइ सम्बन्धीका अन्य कार्यालयहरू पनि रहेका छन्। सङ्घका सिँचाइ सम्बन्धीका कार्यालयहरू आयोजनाहरू पनि रहेका छन्। उहाँहरूले तपाईँहरूले गर्ने केही फरक रहन्छ अथवा के हो भनिदिनुहोस् न।
अब खासमा फरक रहन्छ। यो भूमिगत सिँचाइको काम गर्ने भनेर भूमिगत स्रोतलाई प्रयोग गरेर सिँचाइ संरचना बनाउने भनेर नै तत्कालीन अवस्थामा 2033 सालमै यो भूमिगतका संरचनाहरू जिल्ला जिल्लामा खडा भएका थिए। त्यो मध्येको पनि पश्चिम तराईको यो बुटवल कार्यालय चाहिँ सबैभन्दा पुरानो कार्यालय, स्थापना कालकै कार्यालयमध्येको यो गनिन्छ। पहिले चाहिँ यो कार्यालयले पश्चिम कपिलवस्तुसम्म, पूर्व गैँडाकोटसम्म कार्यक्षेत्र राखेर काम गर्ने गर्थ्यो यहाँ। अब पछि चाहिँ राज्य पुनर्संरचना भनियो, सङ्घीयतामा देश गइसकेपछि यी अब डिभिजन लेभलका कार्यालयहरूलाई प्रदेश संरचनामा लाने भन्ने एकमुष्ट निर्णय भएपछि हाम्रो कार्यालय पनि प्रदेश संरचनामा आयो। अब मूल कार्यक्षेत्रको हिसाबले भूमिगत सबै काम चाहिँ यही डिभिजन कार्यालयले पहिले गरिरहेको अवस्था हो। अहिले पनि हामीले काम त गरिरहेको छौँ, तर सङ्घीयता आइसकेपछि के भयो भने प्रदेशमा कार्यालयहरू आए, फेरि पुनः चाहिँ सङ्घले यस्तै प्रकृतिका स्यालो ट्युबवेल, डिप ट्युबवेलका कामहरू उनीहरूले उही केन्द्रीय निकायबाट अरू भूमिगत बाहेकका अन्य कार्यालयहरूबाट चाहिँ भूमिगत सम्बन्धी गतिविधिहरू गरेको देखिन्छ। काममा डुप्लिकेसन भएको पनि देखिन्छ, एकै प्रकृतिको काम भिन्न भिन्न कार्यालयले गरेको पनि देखिन्छ। तर प्रदेश लेभलमा चाहिँ प्रादेशिक योजनाहरू गर्ने अर्को निकाय छैन।
यो कतिवटा योजनामा तपाईँहरूले काम गरिरहनु भएको छ, यो आर्थिक वर्षमा भएका केही उपलब्धिमूलक कामहरूको बारेमा पनि भनिदिनुहोस् न सर।
यो अब मैले यो हाम्रो कामको प्रकृतिको बारेमा अलिकति कुरा गर्छु। यो मैले अघि नै कुरा गरेँ, हामी तिन किसिमको काम गर्छौँ। एउटा डिप ट्युबवेल बनाउने, डिप ट्युबवेल भन्दा बित्तिकै त्यो अलि ठुलो हुन्छ, त्यो अलि गहिरो हुन्छ, त्योमा अलि हेभी टाइपका इलेक्ट्रोमेकानिकल सामग्रीहरूको प्रयोग भएको हुन्छ, ट्रान्सफर्मर, पम्प लगायतका चिजहरू भन्नाले त्यो लागतमा पनि त्यो अलि महँगो हुन्छ, त्यो अलि जटिल हुन्छ। स्यालो ट्युबवेल भन्दाखेरि ठ्याक्कै त्यसको उल्टो अलिक सानो हुन्छ, कम गहिराइको हुन्छ, अनि सामान्य इक्विपमेन्टहरू लागेको हुन्छ, त्यो अलि सरल हुन्छ। एउटा डिप ट्युबवेल, एउटा स्यालो ट्युबवेल र अर्को चाहिँ हामी मर्मतका कामहरू गर्छौँ। अब मर्मतका आवधिक कामहरू 24 घन्टा जस्तो, 12 महिना जस्तो यहाँ किसानले केही समस्या, प्राविधिक समस्या आउँदा बित्तिकै हाम्रो अफिसको साथीहरू जान्छ, सल्टाइदिन सक्ने, उहाँहरूले गरेर हुन सक्ने मद्दत जति हामी गर्ने गर्छौँ। अब खास गरी मैले अब डिप ट्युबवेलकै कुरा गरेँ, यो जटिल किसिमको काम हो र हाम्रो कार्यालयको टोटल काममध्येको 90% कामै हामी डिप ट्युबवेल निर्माण किसिमका संरचनाहरू निर्माण गर्ने गर्छौँ। अब डिप ट्युबवेल चाहिँ हाम्रो एउटा कार्यविधि छ, यसको छुट्टै कसरी काम गर्ने भन्ने यसको कानुन छ, नियम छ, अनि त्यही नियम बमोजिमै हामीले काम गर्ने गर्छौँ। खास गरी चरणमा काम गर्ने हुन्छ। एउटा कुनै योजना चाहिँ मिनिमम पनि 3 वर्ष लाग्छ। पहिलो वर्ष हामी ट्युबवेल निर्माण गर्छौँ। ट्युबवेल चाहिँ ठुल्ठुलो रिग मेसिनले, हेभी ड्युटीका मेसिनहरूले काम गर्ने भए हुनाले त्यो चाहिँ हामीले हाम्रो हातमा हामीले भन्दा बित्तिकै काम गर्न त्यसको जटिलताका आफ्नै जटिलता भए हुनाले अनि त्यसलाई हामी पुरा एक वर्षकै टाइम स्प्यान दिन्छौँ। त्यसलाई गर भनेर ठेकदारलाई पनि हामी राम्रै टाइम राखिदिन्छौँ। त्यसका धेरै धेरै कम्प्लिकेसनहरू हुन्छ। अनि पहिलो वर्षमा ट्युबवेल बनाएर अनि त्योबाट पानी कति आउँछ भनेर हामी पानीको टेस्टिङ गर्छौँ, नाप्छौँ, हेर्छौँ, अनि त्यसको कन्सिस्टेन्सी हेर्छौँ, कति घन्टा चलाएपछि यो पानीको लेभल घट्छ, कति घन्टा चलाएपछि पानी सुक्छ, अनि विभिन्न डिस्चार्ज दिएर चाहिँ पानी कति निकालेपछि पानी सुक्छ, कति राखेपछि कतिसम्म यहाँ अप्टिमम चलाउन मिल्छ भनेर हामी टेस्ट गर्छौँ। त्यसपछि अरू बाँकी संरचनाहरूको डिजाइन गरिन्छ। अनि दोस्रो वर्षमा चाहिँ हामी त्यो पम्पको के अरे ट्युबवेल चलाउनको लागि हामी मोटरहरू राख्नुपर्छ। त्यो मोटर प्यानलहरू राख्नु लागि एउटा सानसानो घर बन्छ, अनि विद्युतको लाइन तानिन्छ र सबमर्सिबल पम्प जडान हुन्छ। त्यो चाहिँ पहिलो पम्प के अरे ट्युबवेल निर्माण गर्ने टोटल खर्चको 20% जति खर्च हुन आउँछ भने अर्को चाहिँ टोटल प्रोजेक्टको चाहिँ झन्डै झन्डै 40% जति, 40-50% जति यो तिनवटा कामहरूमा पैसा खर्च हुन्छ।
तपाईँहरूले हेर्नुपर्ने चारवटा जिल्लाहरू होइन, यति ठुलो कार्यक्षेत्र रहेको छ तपाईँहरूको लागि भनेर जनशक्ति प्राविधिकहरूको कमी पनि महसुस भएको छ तपाईँहरूलाई होइन? स्वीकृत दरबन्दी अनुसारका कर्मचारीहरू तपाईँहरूसित नहुँदाको समस्याको बारेमा पनि स्पष्ट पारिदिनुहोस् न।
अब स्वीकृत दरबन्दी हाम्रो कार्यालयमा अब प्राविधिक 8 जना, मसहित कार्यालय प्रमुखसहित हामी 9 जना र अप्राविधिक चाहिँ 7 जना गरी 15 जनाको दरबन्दी हो।
त 15 जना मध्ये अहिले हामी 13 जना कार्यरत छौँ, 2 जना पदपूर्ति भएको छैन।
तर 15 पनि कम हो नि सर चारवटा जिल्लाको लागि, के मान्नुहुन्छ?
एकदम डेफिनेटली कम हो, कार्य बोझको हिसाबले यो कम हो। अब यो चाहिँ अब हाम्रो मेरो मात्रै कार्यालय भन्दा पनि प्रदेश सरकारको एउटा मापदण्डभित्र अब यो टाइपको डिभिजनलाई यति दरबन्दी, यो टाइपको डिभिजनलाई यति दरबन्दी भन्ने प्रदेश सरकारकै मापदण्ड भावनाले यसमा चाहिँ कार्यालय अथवा मेरो मन्त्रालयले यो दरबन्दीलाई तत्काल चाहिँ बढाएर 20-25 बनाउने भन्ने चाहिँ हुँदैन। अब यसमा चाहिँ अब मैले अलिकति जोड्न खोजेको कुरा के भने हामी चाहिँ गत वर्ष 79वटा योजनामा काम गरिरहेको थियौँ। खास गरी मैले अघि पनि भने हाम्रो पाल्पा र गुल्मीमा धेरै धेरै साइट हुँदैन, हामी एउटा दुईवटा तिनवटा अनि यी दुईवटा जिल्ला मात्रै धेरै नै हुन्छ। 79वटा योजनामा चरणको पनि कुरा गरेँ अघि। हामी कुनै योजना पहिलो चरणमा छ, कुनै दोस्रो चरणमा छ, कुनै तेस्रो चरणमा छ, 79 मध्ये काम चाहिँ भइरहेको छ। अब गत वर्ष 79वटा मध्ये 34वटा योजना हाम्रो सिद्धियो गत वर्ष। अनि त्यो 79 कटाएर 34वटा फेरि यो वर्ष अहिले क्यारी भइरहेको छ क्या। अब तीमध्ये पहिलो चरणको काम गत वर्ष सिद्धियो, अब दोस्रो चरणको कुनैको दोस्रो चरण भइरहेको छ, कुनैको तेस्रो चरण भइरहेको छ। अब अहिले चाहिँ हामी 34वटा सिद्धिएको 46वटा योजनाहरू थपियो फेरि यो वर्ष। भनेपछि अब मोरलेस चाहिँ त्यही 100को हाराहारीमा 100, अहिले मेरो ख्यालमा एक्ज्याक्टली थाहा भएन, 103वटा योजना हामी अहिले यो वर्ष चलाइरहेछौँ जस्तो लाग्छ मलाई।
अब 103 भनेर भनिराख्नु भएको छ तपाईँले।
डेटा हेर्नुपर्छ।
यो जुन योजनाहरू तपाईँहरूले सकिसक्नुभयो, ह्यान्डओभर कसलाई गर्नुभयो अथवा फेरि त्यो योजना ह्यान्डओभर गरिसकेपछि भविष्यमा केही भरिभरि आउने समस्याहरूलाई पनि कसले चाहिँ हेर्ने, मर्मत सम्भारका कुरालाई कसले चाहिँ हेर्ने, केही कुराहरू रहन्छ नि सर?
एकदम राम्रो प्रश्न सोध्नुभयो। यो चाहिँ मैले अघि पनि भने हामी कार्यविधिलाई मा टेकेर काम गर्ने गर्छौँ। त्यो कार्यविधिमै स्पष्ट व्यवस्था छ। यो निर्माण सम्पन्न भइसकेपछि हामी ठेकेदार, कार्यालय र सम्बन्धित जल उपभोक्ता समितिसँगै बसेर त्यसको सिस्टमको हामी टेस्ट रन गराउँछौँ। टेस्ट रनबाट सच्याउनु पर्ने कुराहरू ठेकेदारले सच्याउँछ। त्यसपछि हामी त्यो सच्याइ रेक्टिफिकेसन पछाडि त्यो संरचनालाई सबै संरचना त्यहाँका सम्पत्तिहरू हामी सम्बन्धित जल उपभोक्ता समितिलाई हस्तान्तरण गरिदिन्छौँ रिटर्न रूपमा। अब रह्यो मर्मत सम्भार, म सानातिना त्यसलाई सञ्चालन गर्ने र साना माइनर मेन्टेनेन्सको काम सम्बन्धित जौसले गर्नुपर्छ र ठुला मेन्टेनेन्सहरू जस्तो कि ट्रान्सफर्मरको समस्या आयो, पम्पमै समस्या आयो अथवा ट्युबवेलमा प्राविधिक समस्या आयो भने त्यो चाहिँ कार्यालयले मद्दत गर्ने गर्छ। प्राविधिक सहयोग त जति बेला पनि हुन्छ। अब फेर्नै पर्ने अवस्था आयो भने पनि हामी योजनामा राखेर त्यो काम चाहिँ गर्ने।
त विभिन्न योजनाहरू अथवा तपाईँहरूले काम गर्ने क्रममा भोग्नुभएका समस्याहरू धेरै छन्, तर योजनाहरू भनेकै समयमा समाप्त अथवा चाहिँ त्यसलाई चाहिँ पूर्णता किन दिन सकिएको छैन, के कारणले गर्दा हो? उपभोक्ता समिति बिचको विवादहरू अथवा जनश्रमदानका कुराहरू अथवा निर्माण व्यवसायको कारणले गर्दा अथवा तपाईँहरूका कारणले गर्दा, कसको कारणले गर्दाखेरि चाहिँ योजनाहरू भनेकै समयमा सम्पन्न हुन सकिरहेका छैनन्?
एकदम त्यो पनि रिलेभेन्ट प्रश्न छ। यसमा चाहिँ के अरे योजनाहरू ठेक्कापट्टा लाएर ठेक्का टाइममा नसकिने अनि काम नहुने, ठेकेदारले काम नगर्ने, रुग्ण हुने, कार्यालयलाई समस्या हुने, किसानलाई परेसानी हुने यो छ, हामी कहाँ पनि छ समस्या चाहिँ देशैभरि, मेरो मात्रै कार्यालयमा होइन। यसमा समग्रमा मैले जोड दिनु खोजेको यो योजना किसानको हकमा त हामी उनीहरूकोबाट क्लियर नभएको योजनाहरू हामी कार्यान्वयनमा लग्दैनौँ, त्यो त कार्यालय प्रष्टै छ। जस्तो कि उनीहरूले पार्टिसिपेसन लगाउनुपर्छ, त्यो पार्टिसिपेसनको लागि कमिटमेन्ट नगरेका, जग्गा उपलब्ध नगराएका, उनीहरू यो किसानको लेभलमा विवाद भएको, पाइपलाइन कताबाट हाल्ने भन्ने उनीहरू निर्णय गर्न नसकेका, धरोटी रकम राख्नुपर्छ त्यो राख्न नसकेका किसानको हकमा कार्यान्वयन यो चाहिँ योजना कार्यान्वयनमा जाँदैन, त्यस्ता ठेक्कापट्टामा जाँदैन। त्यही अनि पछिल्लो सबै सल्टेर पनि ठेक्का भएकाहरूमा ठेकेदारले काम नगरेको पनि मेरै छ। अब गत वर्ष लगाएका ठेक्काहरू अहिलेसम्म काम भएको छैन। अब त्योमा त अब अब कसलाई दोष?
यदि ठेकदारले काम राम्रोसित गरेको छैन, समयमा काम सक्दैन भने कारबाहीको प्रक्रिया पनि होला नि सर।
कारबाहीको प्रक्रिया छ, खरिद ऐनमा हाम्रो नियम कानुनहरूमा कारबाहीको प्रक्रिया छ। त्यसका पनि सर्टेन चरणहरू पार गर्नुपर्ने हुन्छ। हामीलाई त्यसले काम गर्दैन भनेर मलाई लाग्दैमा मैले भोलिपल्ट ठेक्का तोडेर गर्न सक्दैन। त्यसलाई पनि त्यसलाई वार्निङ दिनुपर्छ, त्यसको पुरा अवधि, अनि त्यसलाई चाहिँ खरिद ऐन हाम्रो कानुनले दिएको प्रिभिलेज चाहिँ त्यो चरण पनि पार गर्नुपर्ने भएको हुनाले त्यो अब भन्नु जस्तो कि ठेक्का चैत मिसान्तमा ठेक्का सिद्धिएका, म्याद सिद्धिएका थिए, अब अहिले मैले त्यसलाई ठेक्का तोड्न चाहिँ हाम्रो कानुनले दिँदैन। त्यसलाई केही समय हामीले कुर्नुपर्छ। त्यसलाई पनि काम गर्छु भन्यो भने त्यसलाई चाहिँ अझै अवसर पाउँछ त्यसले, त्यो पनि चरण पार गर्यो भने ठेक्का तोड्ने प्रक्रियामा जान्छ।
यो सर, सिँचाइमा आत्मनिर्भर भएको अवस्था हो हाम्रा जिल्लावासीहरू?
एकदम होइन, बिल्कुल होइन। सिँचाइ भन्नाले हामीले समग्रमा यो भूमिगतको मात्रै कुरा गरेँ मैले होइन, यसमा चाहिँ यो सतह सिँचाइका कुराहरू आउँछन्, अनि बहुद्देश्य आयोजनाका कुराहरू आउँछन्। अब हाम्रा कन्भेन्सनल पुराना चाहिँ यो थोपा सिँचाइदेखि ल्याएर यो आइएनजिओहरूले गर्ने, के अरे स्थानीय पालिकाहरूले गर्ने सबै सिँचाइहरूको समग्र होलिस्टिक सिँचाइलाई जोड्यो भने बल्ल सिँचाइको हामी चाहिँ एउटाको अर्कोको परिपूरकको काम गरिरहेछौँ जस्तो मेरो बुझाइ हो। किसानले चाहिएको बेलामा पानी पाउने गरी 12 महिना पानी उपलब्धता किसानलाई आजका दिनसम्म मेरो विचारमा भएको छैन। यसलाई अपवादको रूपमा, अपवाद भन्नाले भूमिगत चाहिँ अरू सिँचाइभन्दा यो मामलामा चाहिँ अलि अपवादै हुन्छ। भूमिगतले पनि जताकतै सिँचाइको सुविधा उपलब्ध गराउन सकेको अवस्था छैन।
कृषकहरूको समस्या खास के हो त सर? तपाईँहरू त फिल्डमा जानुहुन्छ, अनुगमन गर्नुहुन्छ, हरेक कुराहरूमा तपाईँहरू सक्रिय भएर अगाडि बढ्नु भएको छ। किसानका समस्याहरू के छन् त खास?
अब कृषि उत्पादनमा समग्र एग्रिकल्चर प्रोडक्टिभिटीमा सिँचाइ चाहिँ एउटा कम्पोनेन्ट हो, धेरै कम्पोनेन्ट, मल, बिउ, अब लगायत प्राविधिक परामर्श, मल, बिउ, उसको बजार, जग्गा, माटो, जमिन, यी सब मध्येको एउटा धेरै मध्येको एउटा कम्पोनेन्ट
ए, प्राविधिक ज्ञान पनि कृषकहरूलाई छैन, तपाईँहरूले दिन सक्नु भएको छैन, त्यो पनि एउटा।
हो। अनि मैले जोड्न खोजेँ त्यो मध्येको सिँचाइ एउटा कम्पोनेन्ट हो। अब सिँचाइ सुविधा उपलब्ध हुँदैमा उत्पादन हुने रहन्छ भन्ने कुरा हामीले देखाएको छौँ, प्रशस्त अनुभव छ। अब त्यसमा किसानसित कुरा गर्यो, उत्पादन गरेर के गर्ने, अथवा किसानसँग कुरा गर्यो बजार छैन, अथवा मल छैन, बिउ छैन, अथवा उसको जसले खेती गर्न चाहन्छ उसको जग्गा छैन, यो धेरै चिजहरू जेलिएको भएको हुनाले यो सबै चिजलाई एउटै नजरियाले हेर्ने अथवा हाम्रो मिनिस्ट्री, मन्त्रालय अथवा केही एउटै नजर, यो योजनाहरू पनि कृषि, सिँचाइ, बल, बिउको एउटै मन्त्रालयले अथवा एउटै निकायले, एउटै राज्यको एउटै आँखाले हेर्नुपर्छ, त्यसलाई इन्टिग्रेटेड रूपमा हेर्नुपर्छ, छुट्याउनु हुँदैन।
यत्रो तपाईँहरूले गरिरहनु भएको छ योगदानहरू, अन्य कार्यालयले पनि गरिरहेछ, सङ्घ प्रदेश देश नै लागेको छ कृषिलाई प्रवर्धन गर्नुपर्छ, कृषकहरूलाई हामीले कृषिमा धेरै उनीहरूलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने कुरा। तर पनि फेरि धेरै वर्ष अगाडि 90% हामी नेपालीहरू कृषिमा आत्मनिर्भर छौँ भन्ने, फेरि 70 हुँदै अब अहिले गर्दा गर्दा तपाईँको 60% मात्रै नेपालीहरू कृषिमा आत्मनिर्भर अथवा भन्ने कुरा पनि छ नि सर, किन घटिरहेछ त यो सङ्ख्या?
यसमा त हामी राज्यले हाम्रो राज्य यो प्रायोरिटीबाट डिरेल भएको हो कि भन्ने त फिल त भएको छ। अब कृषि क्षेत्रलाई जति राज्यले हेर्नु पर्थ्यो त्यो भनेको हाम्रा कमान्ड एरिया प्रोटेक्सन, कृषि क्षेत्रको संरक्षण, कृषि मजदुरहरूको संरक्षण, अब यसमा धेरै चिजहरू जोडेर आउँछ। यही छिमेकी इन्डियाकै हेर्ने हो भने उनीहरूको बजारको ग्यारेन्टी, मल बिउको ग्यारेन्टी, कृषि मजदुरहरूको बिमाको ग्यारेन्टी, अब सबै चिज भएर प्रोडक्टिभिटी बढ्ने हो नि। राज्यले कृषिमा लाग्ने मेनपावर जनशक्तिको संरक्षण गर्न नसकेका हो कि चुक्या हौँ कि हामी, हाम्रो नीति निरूपणको भएको छ।
त्यस्तो भान चाहिँ तपाईँलाई भइरहेछ। अब तपाईँ केही वर्ष अथवा केही महिना यस कार्यालयमा रहनुहुन्छ होला। अब तपाईँ रहँदासम्म यो कार्यालयलाई मैले यसरी अगाडि बढाउँछु, यो कुराहरूलाई म तपाईँको चाहिँ राम्रो तरिकाले लैजान्छु भन्ने भावी योजनाहरू केही गर्नु भएको छ?
होइन, मैले अब तपाईँले यहाँ कार्यालयमा अन्य साथीहरू पनि सल्लाह गर्न सोध्न सक्नुहुन्छ। मैले चाहिँ म कार्यरत भए पछाडि मैले टाइम फ्रेम राखेर सेड्युल बनाएर काम गर्ने कामको तालिका दिएर हाम्रा प्राविधिकहरूलाई टास्क दिएर यति काम यति समयमा हुन्छ भन्ने म चाहिँ टार्गेट राखेर काम गरेर बसेको छु। त्यसमा चाहिँ म मेरो टार्गेटमा 100% सफल भएँ, सबै हुबहु काम गरेँ भनेर त मैले पनि दाबी गर्दिनँ, तर मैले निकै सुधार गरेको छु काम कार्य प्रगतिलाई जस्तो चाहिँ लाग्छ।
यसरी हामीलाई समय र यसरी मिठो जानकारी, विस्तृत जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तमा कार्यालय प्रमुखको नाताले सम्पूर्ण चारै जिल्लाका जनसमुदाय, आमा बुवा, दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा कार्यालय यहाँहरूको सेवामा हाजिर छ। हामी हुने नियमसङ्गत नियमले हुने प्राविधिक रूपमा सम्भव भएका योजनाहरू कार्यान्वयन गर्न कटिबद्ध छौँ। अनि कार्यालयमा आएका गुनासोहरू सम्बोधन गर्न कटिबद्ध छौँ। हामी चाहिँ यहाँहरूको सेवामा प्रतिबद्ध छौँ भन्न चाहन्छु।
धन्यवाद सर।